ल गाइज हो, हामी यहाँ आइयो। हिँडाइ त गाइज हो, कुरै नगरौँ, यस्तो दामी छ घरहरू पनि। यसरी हिँडाइयो है।
यो साइलिङको घर हो।
कुन चाहिँ?
त्यही तल।
ए उयो घर होइन, उयो सैलुङ नानाको घर। ल
त्यो हो।
यो है,
अनि त्यहाँबाट अलिकति माथि गएपछि विजयहरूको चाहिँ त्यो रातो घरको यता पो हो, यहाँ माथि
ऊ त्यो माथि चाहिँ हो, माथिको चाहिँ हो। गाई चाहिँ यस्तो छ है अहिले बारी के मकै छरिसक्यो दाजु यता।
सरेको होला।
यस्तो हिँडाइ छ है गाई चाहिँ हाम्रो चाहिँ। यसो खासै गर्मी पनि भएको छैन है दाजु,
छैन,
गर्मी पनि भएको छैन खासै।
मलाई अवलबाट निस्किँदा त्यति गर्मी भएन
अर्ग्यानिक हो नि त। कपाल चाहिँ दाइ मैले खतरा काट्दैछु जेसुकै भयो भने। अँ क्लिन देखाएको छ क्या।
है। कुल्लीको बग्दैछ बग्दैछ।
हजुर अँ ल हाम्रो दाजुको टाउको हेरौँ। ल हाम्रो दाजुको टाउको हेरौँ ल। गाई चाहिँ Clean clear हो।
ल thank you. ए है
यस्तो घरहरू पनि आइरहेछ दाजु, हेर्नु न। ऊ त खरको क्या बाँधेको छ नि ऊ यहाँ अहिलेसम्म नि यस्तो घरहरू छ है
ससुराली गाउँ त्यो मैदान हो, त्यो मैदान
त्यो मैदानमा है। ल गाई चाहिँ फेरि यात्रा अगाडि बढ्यो यहाँ। यस्तो छ है हाम्रो हिँडाइ। भिडियो खिच्दै हिँडाइ छ गाई हो। भरे फोन चार्ज चाहिँ गर्नु पाइएन भने हिँडाइ निक्लिन्छ।
फोन चार्ज छोरा होला नि कान्छ।
नानाकोमा मैले छोडिदिएँ, नानाको त मेरो त हाल्ने ठाउँै रहेन रहेछ। बाक्सिला गाउँ कुदाइयो अहिले। फेरि को आयो हो उडाइरहेको फेरि। यताको मान्छे चाहिँ अलिकति स्लो स्लो गरेर हिँडे चाहिँ हुने क्या हो। यसरी
Slow. Thank you thank you thank you. के हो भाइ गाउँको?
ए दाइ हजुर नमस्ते नमस्ते।
नमस्ते नमस्ते। कसको छोरा हो?
मैले बल्ल चिनेँ त, म चाहिँ पोग्लुको।
पोग्लुको?
हजुर, बिचारीको छोरा म चाहिँ।
बिचारीको छोरा? ओ my God, बाबा कस्तो हुनुहुन्छ?
हजुर हजुर दाइ हजुर, मैले एकदम आरामको सरी हुनुहुन्छ।
आम्मा ल काजी ल ल हो हेऱ्यो ल है ल हो अहिले हेऱ्यो अहिलेको
दाइ हजुरलाई म फिल्म हेर्छु नि दाइ हजुर, राम्रो लागेको। हजुर हजुर, अस्ति के the solar कि के
soul of the commando
soul of the commando.
हजुर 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 हजुर, मैले राम्रो लागेको थियो।
हेऱ्यो हो, राम्रो लाग्यो।
हजुर
ल ल काजी, अनि हिँडेको अब अहिले?
हजुर, यहाँ बोलाइ हेर्नु न, चारो लिएर आएँ, चल्ला लिएर आएको, बोल पनि छैन चारा पनि छैन, फेरि बोल र चारो लिएर फेरि कुदेको, के गर्नु?
ल ए अनि उहीँ पुग्ने अहिले पोग्लु नै?
हजुर, जागिर सागिर छैन, अनि यसो खाने बाटो ब्रोइलर पाल्ने गरेको, त्यहाँ कुदेको छ, कुदेको।
बिचरा कुद्नु पऱ्यो नि त, अनि बाइक छ नकुदे कहाँ खानु पाइन्छ काजी।
त्यही त दाइ, त्यही त दाइ, लु त दाइ हजुर, ल हस् हस्
ल ल है ल, खुसी लाग्यो ल, thank you ल।
ल हस्, thank you, bye bye.
हस् हजुर।
दाजुको फ्यान गाउँको भाइसँग यसो इन्ट्रोडक्सन।
भाइ फेरि चाँडै हिँड्नुभयो।
मेरो बहिनी बुहारीहरू कहाँ पुगेर आएको?
भाइ बिरामी हुनुहुन्छ र चेकअप
तिमी बिमारी के भयो?
हजुर, यो अलिअलि ग्यास्ट्रिकको निउ भयो।
ग्यास्ट्रिक।
ग्यास्ट्रिक। के खाँदैछ बढी? चिल्लो चाल्लो त्यो के अरे डिउहरू खाँदैछ क्या?
अहिले त खानु भएको छैन, आस्ते आस्ते त खानुहुन्थ्यो नि, चेकअप गरेर औषधि दिएपछि चाहिँ खानु छोड्नु भएको छ।
डिउहरू नखानु है, त्यस्तो नखानु, त्योहरूले चाहिँ राम्रो गर्दैन, बुझ्यो?
फर्किने गरी कि ताई?
म फर्केर जान्छु अहिले यता, भोलि अब बिहा छ, त्यसको लागि हिँडेको नि, तल पुगेर हिँडेर
कति बेला
हजुर, त हिँडाइ त अनि साह्रो भयो त, खोलातिर पुगेर नै आउनुभयो।
2 बजीतिर 2:30तिर हिँडेको अब। खोला पुगेर आयो नि भरे, सकियो पो त हौ, म त सकिनँ होला कि भनेको। ल काजी है, ल अँ त्यही त, अँ नि
गाउँघरको चिसो पानी खाएको पहिला तयारै।
ल फेरि दाइको यहाँ गाउँको मान्छेसँग यसो भेट्दै काम गर्दै मजा आइरहेछ।
अब यो चाहिँ मलाई क्लिपहरू चाहिँ पठाउनु है।
हिँडेको थकाइ पनि भएको छैन। अनि दाजुलाई यत्रो वर्षपछि यता फर्केर अब आफ्नो कति त भाइ बहिनी चिन्नु पनि हुन्न रहेछ।
चिन्ने भने
अनि भेट्दाखेरि कस्तो लाग्छ? फेरि यतै बस्नु जस्तो लागेको छैन?
त्यस्तो चाहिँ लाग्छ हो, उनीहरूले चिन्छ चिनिरहेको छ।
तपाईँलाई होइन यता पनि ठिकै छ, बरु यतै बस्नु क्या भन्ने लागेको छैन? लागेको छैन? तर आइरहनु चाहिँ मन लाग्छ होला।
आउने त मन परिहाल्छ नि होइन। अब हामी डेली यसरी हिँड्नु सकिँदैन नि त। अब 45-40 वर्ष भइसक्यो बाहिर बसेको। त्यही छ हो, कसरी
जे होस् सबैले चिनजान गरेर तपाईँलाई सबैले चिन्नुहुन्छ।
घर बनाउँछ। चिन्छ मान्छेहरू।
यहाँ मात्र होइन त दाइ, तपाईँलाई सबैले चिन्छ, सबै नेपालीले चिन्छ नि।
Thank you. त्यति चाहिँ कमाइएछ अलिकति।
सब कमाउनु भएको छ दाजु।
मित्र मित्रहरू राम्रो घर छ नि
यस्तो राम्रो राम्रो घर छ गाइज यता। यस्तो घरहरू चाहिँ राम्रो लाग्छ।
एकदमै पार्कको घरहरू।
पाहाडको घरहरू दाउरा यसरी राख्छ यहाँ, यति राम्रो छ है।
अब बाक्सिलामा मान्छे अब चाहिँ यहीँ बस्छ खालि। यो चाहिँ हाम्रो कर्ण गुरुङले अनुदान दिएको जग्गा हो, हस्पिटल बन्दैछ
के हो दाजु यो? ए धेरै राम्रो दाजु,
यो हस्पिटल अनुदान।
अनुदान दिएको भनेपछि गाउँको मान्छे त राम्रै हुने भयो।
एकदमै यहाँ गुरुङ गाउँ हो यो।
यो चाहिँ थाक्रा भन्छ गाइज हो है, कतिलाई थाहा नहुन सक्छ। फर्सी यसरी राखिन्छ थाक्रा।
हौ के हो? ल ल आम्मामामा सन्चै हुनुहुन्छ?
यता हाम्रो बाजे यसरी थाक्रा राखिन्छ।
के भयो हौ मेरो दाइलाई? दमको बिमारीलाई कुद्नु पऱ्यो नि त उकालो ओह्रालो
खोइ त उकालो पटक्कै हुँदैन,
है। मेरो दाइ ल दाइ, अनि सबै सन्चै है?
ओह्रालो हुन्छ हिँड्नु। अघि अस्ति जेठमा गइगएको काठमाडौँ गएर उपचार गरेर अलिक उठेछ,
ए ल ल ल ल। अनि भाउजूहरू खोइ?
कर्महरू गयो होला।
ए घरमै बसिरहेको आज चाहिँ। ल ल दाइ है ल।
बिहामा आउनु भएको होला,
बिहामा आएको नि, थाहा छ नि होइन?
आउनु पऱ्यो नि।
त्यही त बिहामा आएको, त्यही भएर दाइ ल है।
अनि दाजु यो के अरे त्यो हस्पिटलको
हाम्रो कर्ण गुरुङले यो घर दिनुभएको जग्गा
जग्गा उहाँले चाहिँ हस्पिटललाई अनुदानै दिनुभयो होइन, अनुदान दिनुभयो।
हजुर अनुदान हो।
यो चाहिँ हस्पिटल चाहिँ के हस्पिटल हो दाजु यो? अब
अब आइरहनु यो के हो यो? यो जनरल हस्पिटल
यो चाहिँ बाक्सिलामा चाहिँ गाइज हो, खोटाङको सायद सबैभन्दा ठुलो हस्पिटलै यही होला, बनिरहेछ।
हो, यो नै हो।
अल the best होइन
माथिको चाहिँ ऊ हाम्रो वडाको के अरे गाविसको अफिस हो माथि, हाई स्कुल हो होइन।
हजुर। ए जे होस् यो हस्पिटल छिटै ओपन होस्, खोटाङको जति पनि बिरामी हुनुहुन्छ काठमाडौँ नआओस्, यसलाई एकदम अल the best. हाम्रो के गुरुङ भन्नुभयो? कर्ण गुरुङ दाईलाई एकदमै thank you so much, यो जग्गा उपलब्ध गराइदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद। र यहाँ जति पनि साथ सपोर्ट गर्नुहुनेलाई पनि एकदमै धेरै धन्यवाद होइन दाजु।
सात रोपनी है कति जग्गा अनुदान दियो,
7 रोपनी जग्गा तर सही ठाउँमा छ, किन यो एकदमै सही ठाउँमा छ यो हस्पिटल बनिरहेछ।
एकदमै
जे होस् एकदमै उहाँलाई धेरै धेरै एकदमै धन्यवाद दिनु, सम्मान दिनुपर्छ उहाँलाई, किनभने उहाँले कर्ण गुरुङ सरले यत्तिको यहाँ दिनु भनेको चाहिँ धेरै ठुलो कुरा हो, एकदमै राम्रो हो।
सम्मान दिनुपर्छ। मुटु ठाउँ हो,
एकदमै राम्रो ठाउँमा उहाँले यति दिनुभएको रहेछ, खुसी लाग्यो उहाँलाई एकदमै धेरै धेरै। भेट त भएको छैन मेरो चाहिँ, तपाईँको त भयो होला।
भेटेको पहिला पहिला लाउरे हो पहिला इन्डियाको है।
उहाँसँग चाहिँ भेट भएको छ उहाँलाई। उहाँले यसरी यहाँको मान्छेको लागि यति सोचेर गरिदिनु भनेको ठुलो कुरा हो नि, होइन दाजु?
एकदमै। यहाँ हामी पानी पिउँछौँ।
हेर्नु त है, कुवा, पहिला कुवा, यो पछि बनाएको होला। यस्तो अहिले पानी छैन।
अहिले पानी छैन।
यो बरु त्यत्तिकै छोडेको पानी हुन्थ्यो होला।
हुन्थ्यो होला।
त्यो मान्छेले अलिकति के भन्छ दाजु, नेचुरल कुरालाई अलिकति बनाउन खोज्यो भने बिग्रिन्छ भन्छ नि।
कृत्रिम बनाउनु खोजेको कि छ।
अलिकति ढुङ्गाको लेउ र सिमेन्टी ढलान गरेको लेउमा फरक पर्छ नि दाजु, होइन र?
हो नि, हो।
अनि त्यतिकै छोडेको भए
हेर त यो हस्पिटल पछाडि होला।
आमामामा। ल गाइज हो, एकछिन म त्यहाँबाट देखाउँछु। यहाँ बाँसले अलिक छलिएको छ, तर यति नेचुरल, यति यहाँ त त्यस्तै बिरामी आयो भने त यहाँको हावापानीले पनि निको हुन्छ हो, होइन दाजु?
एकदमै।
त्यति राम्रो छ क्या। यहाँबाट बाटो रहेछ, यहाँबाट जाने, यहाँबाट बाटो जान्छ।
यहाँ
यो ठाउँमा त उस्तै सामान्य बिरामी भएको मान्छे आयो भने त गाइज हो, यो निको हुन्छ।
हेर, यो ठाउँमा चाहिँ अब गाडी पार्कहरू लाग्छ होला, पार्किङ बनाउनु पऱ्यो।
यो प्रोजेक्ट कसले गरिरहेछ दाजु?
यो गाडी चाहिँ कसले गरेको है थाहा भएन।
ए हेर्नुहोस्, यति राम्रो छ क्या यो हस्पिटल, हेर्नु न कति राम्रो बनाउनु भएको छ है।
बजेट हस्पिटल
यो छिटै ओपन होस्, सबैको कृपा होइन, सबैले प्रे गरौँ छिटै ओपन होस्। यहाँको मान्छेहरू हजारौँ लाखौँ तिरेर काठमाडौँ गएर सामान्य बिरामीको लागि नै उपचार गर्नुपर्ने दिन नआओस्।
अनि यहाँ चाहिँ गाडी परेको। यहाँ चाहिँ लामा कान्छा भन्छ उहाँको, लामा जेठाको चाहिँ त्यो घर हो। उहाँहरूले दिनुभयो। लामा कान्छाको चाहिँ
लामा कान्छा चाहिँ उहाँको भाइ।
उसको दाजुभाइको हो।
ए
अनि यो चाहिँ हाम्रो मुखबाउ हुनुहुन्छ।
हजुर, ल हेरौँ गाइज, यति राम्रो घर छ, यति राम्रो घर छ।
हामी जान्छौँ यहाँ जग्गाहरू हेर्नु।
ल गाइज,
यो घर हेर्नु कति लामो छ हेर्नु त हस्पिटल।
यहाँ हेर्नु हस्पिटल, यति लामो हस्पिटल छ नि यो, कि त सबैले अल the best नै भन्नुपर्छ यसलाई। ल गाइज, ल दाजु केही भन्ने हो अन्तिममा?
ल thank you फेरि सबै देखाइदियो होइन। हाम्रो मानडाँडा आइपुग्यो। अब जतिजनाले हेर्नुहुन्छ राजकुमारको जन्मथलो यस्तै छ है भन्नु पऱ्यो है।
धेरै ब्युटिफुल छ, के को यस्तै छ। ल thank you so much, bye bye guys है, टेक केयर। जो जो जहाँबाट जहाँबाट हेर्नुहुन्छ, यो माथि चाहिँ बुधबारे हो।
यो चाहिँ बुधबार माथिको बुधबार हो त्यो।
ल thank you so much guys हो, अब अर्को भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ ब्युटिफुल घर, दुईवटा घर देखाउँदै अनि हस्पिटल, यो हस्पिटल छिट्टै ओपनिङ होस् भन्ने विषय राख्दै सबैलाई bye bye, take care, love you guys.